नमस्कार। लुम्बिनी प्रदेश लोक सेवा आयोगले आज 106 जनाका लागि विज्ञापन खुलाएको छ। आज हामी त्यो विज्ञापनको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यो विज्ञापनमा कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ, न्यूनतम योग्यता कति रहेको छ, त्यसको विषयमा जानकारी दिन गइरहेका छौँ। लुम्बिनी प्रदेश लोक सेवा आयोगले आज एउटा सूचना प्रकाशित गर्दै प्रदेश निजामती सेवा अन्तर्गतका नेपाल वन सेवा जनरल फरेष्ट्री समूह तहविहीन वन रक्षक पदको लागि खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको लागि विज्ञापन प्रकाशित गरेको छ। त्यसको विज्ञापनमा हामीले कसरी आवेदन दिन सक्छौँ, कति पद कुन कुन समूहमा खुलेको छ, त्यसको विषयमा आज हामी तपाईलाई जानकारी गराउनेछौँ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई इनेबल गर्नुहोस्। प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेश प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेष्ट्री समूह तहविहीन वन रक्षक पदको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। सूचना नम्बर 01/2078-79। प्रदेश सरकार मन्त्री परिषदको चलानी नम्बर 2143 मिति 2078 3 महिना 31को पत्रबाट माग भए बमोजिम प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेष्ट्री समूह तहविहीन वन रक्षक पदको प्रचलित कानुन बमोजिम खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले ध्याए बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली ppsconline.lumbini.gov.np मार्फत दरखास्त दिन सकिनेछ। विज्ञापित पदहरूको शारीरिक तन्दुरुस्ती परीक्षाको कार्यतालिका सम्पूर्ण दरखास्त स्वीकृत भएपश्चात आयोगको वेबसाइट मार्फत प्रकाशित गरिनेछ। विभिन्न समूह अन्तर्गत 106 जनाको लागि विज्ञापन गरिएको छ, जस अन्तर्गत खुल्लातर्फ 58 जना रहेका छन्, महिलातर्फ 16 जना रहेका छन्, आदिवासी जनजातितर्फ 13 जना, मधेसीतर्फ 11 जना, दलिततर्फ 4 जना, अपाङ्गतर्फ 2 जना र पिछडिएको क्षेत्रतर्फ 2 जना गरी जम्मा जम्मी 106 जनाका लागि प्रदेश लोक सेवा आयोगले वन रक्षक पदको लागि विज्ञापन आह्वान गरेको छ। परीक्षाको किसिम शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित र अन्तर्वार्ता गरी 3 प्रकारका परीक्षा हुनेछन्। शारीरिक तन्दुरुस्ती परीक्षण पहिला हुनेछ, त्यसपछि लिखित हुनेछ र त्यसपछि अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र बुटोल हुनेछ। परीक्षाको माध्यम, परीक्षाको भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। दरखास्त दस्तुर, प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारले थप प्रत्येक समूहका लागि 100 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने स्थान प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेश मुकाम बुटोलको कार्यालयको कोड 21000048 015, राजस्व शीर्षक नम्बर 14224 रहेको छ। त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर 100010020000100 खाता नम्बरमा तपाईले आफ्नो राजस्व जम्मा गर्नुपर्ने हुन्छ। तपाईले दरखास्त दस्तुर नेपाल ब्याङ्क लिमिटेडको खातामा पनि जम्मा गर्न सक्नुहुन्छ। वाणिज्य ब्याङ्कको खाता र नेपाल ब्याङ्क लिमिटेडको दुईवटा खाता रहेका छन्। ती दुईवटा खाताहरू तपाईले स्क्रिनमा समेत देख्न सक्नुहुनेछ। त्यसैगरी तोकिएको समयमा तपाईले दरखास्त बुझाउनु पर्नेछ। दरखास्त बुझाइसकेपछि तपाईले दरखास्त बुझाएको भाउचरलाई तपाईले आफ्नो जुन लोक सेवा आयोगको अनलाइन परीक्षा फारम छ त्यसमा तपाईले अपलोड समेत गर्नुपर्ने हुन्छ। दरखास्त बुझाउने अन्तिम मिति 2078 भदौ 17 गतेसम्म रहेको छ। त्यस्तै गरी दोब्बर दस्तुर तिरेर तपाईले 2078 भदौ 24 गतेसम्म दरखास्त बुझाउन सक्नुहुनेछ। पुरुष उम्मेद्वारको हकमा 2078 भदौ 17 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ।
यस पदका लागि तपाईले भदौ 17 गतेसम्म नियमित शुल्क र त्यसपछि तपाईले डबल दस्तुरमा 24 गतेसम्म आवेदन दिन अनलाइन माध्यमबाट आवेदन दिन सक्नुहुन्छ। तपाईले आवेदन दिनका लागि तपाईले कक्षा 8 उत्तीर्ण भएको र शारीरिक रूपमा तन्दुरुस्त भएको हुनुपर्नेछ। यदि तपाई शारीरिक रूपमा तन्दुरुस्त फिजिकल टेस्ट पास गर्न सक्षम हुनुहुन्छ भनेपछि तपाईले अनलाइन माध्यमबाट आवेदन दिन सक्नुहुनेछ। समावेशी पदका लागि चाहिने आवश्यक कागजातहरू तपाईले अपलोड गर्नुपर्नेछ। यदि तपाईले अनलाइन सम्बन्धमा अनलाइन परीक्षा फारम कसरी भर्ने त्यस सम्बन्धमा तपाईलाई सहयोग या त्यस सम्बन्धमा कुनै भिडियो चाहिएको छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईलाई अनलाइन परीक्षा फारम कसरी भर्न सकिन्छ त्यस सम्बन्धमा समेत भिडियो बनाएर तपाईहरू समक्ष ल्याउनेछौँ। आजलाई यति नै। लुम्बिनी प्रदेशको यो विज्ञापनमा तपाईले पनि एप्लाई गर्नुहोस्, आवश्यक तयारी आजैबाट गर्नुहोस्, किनकि तपाईले शारीरिक तन्दुरुस्ती परीक्षण समेत गर्नुपर्ने र सर्वप्रथम सो परीक्षण गर्नुपर्ने।